र भ्रष्टाचार अविलम्ब रोक्ने प्रयास गर। रविजी तिमी प्रधानमन्त्री बन, म आज पनि तिमीलाई फेरि शुभकामना दिन्छु।
रविजी प्रधानमन्त्री बन, केही मेसेज छ?
बन हो, देशको मुहार फेर।
केही मेसेज छ रविलाई?
इमान्दारिताको राजनीतिको इतिहास रवि लामिछानेबाट सुरु गराऊ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुरु गराऊ। राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का बन, त्यहाँ कुनै स्वार्थ नराख कसैले पनि। मन्त्री त फेरि फेरि भइन्छ क्या, फेरि फेरि भइन्छ। रविजीलाई हामीले भन्यौँ नि, गृह र उपप्रधानमन्त्री पदको पनि लोभ नराख भनेका छौँ नि हामीले। छोड्न पर्छ भने छोड, तर अहिले सुरु गरेको कामको इन्भेस्टिगेसन जारी राख र त्यसको लेन्डिङ त्यसलाई निष्कर्षमा पुर्याइदेऊ। त्यसपछि दलहरूले तारो देख्छन् के जुन भागबन्डा र तस्करीमा देशलाई चाहिँ नि हामी समृद्धि र विकास दिन्छौँ भनेर भनिराखेका थिए नि, झुट्टा बोलिराखेका थिए नि, तिनको झुट्टालाई उदाङ्ग पारिदेऊ रवि भनेर हामीले रविलाई
राम्रो काम गरेपछि कितनी बिग्रेकादेखि जिब्रो करेन्ट लागेकाहरूले पनि चाल पाउँछन्।
होइन, त्यो पनि नभन, त्यो बिग्रिन्छ, जो कोहीको बिग्रिन सक्छ, तर सच्चिनु पर्यो।
देश बिगारे नि त तिनीहरूले।
अब हो त्यो सच्चिने ठाउँ छ नि त, सच्चिएर देश फेरि सपार्न लाग्यो भने त फेरि हाम्रो शुभकामना छ, हाम्रो शुभेच्छा छ, त्यो सद्बुद्धि पशुपतिनाथले तिनीहरूलाई पनि प्रदान गर्छ।
सुनै सुनको सहरबाट यहाँलाई शुभ प्रभात भन्नु पर्यो आज।
हो, अहिले अब त्यस्तै नै सुनिन्छ। अब जताततै जता हेऱ्यो के भन्दा सुनकाण्ड, जता हेऱ्यो के भन्दा सुनका नाइके समातिए, होइन, यो सब आउँछ। अब यो सुनप्रतिको जुन छ नि यो धातु, यो धातुप्रति एउटा बेग्लै आकर्षण कस्तो देखियो भने यहाँ स्वयं जनयुद्ध लडेकाहरू क्या त्यो सुनमा आकर्षित भयो।
म्याक्सिमम मोह जस्तो प्रचण्डले भन्दै थिए नि त्यो गणतन्त्र आउने बेलामा 10 वर्षभित्र चाहिँ नेपाललाई सिङ्गापुर बनाउँछु भन्दै गर्दा सिङ्गापुर भन्दा पनि सुनै सुनको देश पो बनाए जस्तो छ होइन माओवादीहरूले।
होइन, यो त सिङ्गापुरभन्दा बढी भयो। सिङ्गापुरमा कहाँ 2000 3000 टन चाहिँ सुन एकजना मान्छेले ओसार्छ त, यहाँ त प्रत्येक दिन 2000 टन ओसारिराखिया छ सुन भनेर भनियो। अब कसको रहेछ भनेर भन्दा अब त्यो सुरुवात भएको छ के, र त्यो कुरा खोल्नका लागि चाहिँ अब पुराना दलहरूले सक्दैनन् भनेर हामीले भनिराखेका थियौँ नि।
सुखी नेपाल समृद्ध नेपाली भने जस्तो सुनै सुनको सहर सबै धनी अब जनताहरू नेपालीहरू।
समृद्ध नेपाली हो। हो, अब यो त कस्तो देखियो भन्दा लङ्कामा भन्दा बढी सुन चाहिँ नेपालमा आउने भयो कि। अब पहिला त सुनको सहर भनेर लङ्कालाई भनिन्थ्यो, अहिले चाहिँ नेपाल भयो। र अहिले यो बिचमा के देखियो भन्दाखेरि अहिले बाध्यता के रह्यो भने यो जुन संविधान छ यसको संरचनाभित्र रविलाई प्रधानमन्त्री बनाउनु पर्छ है भनेर तपाईँको लोकप्रिय मिडियामा हामीले पहिला बोलेको थियौँ के यो अवस्था यस्तो छ, रवि पछि पालो राजेन्द्र लिङ्गदेन, अनि त्यसपछि चाहिँ सीके राउत, यस्तो यस्तो हुँदै जान्छ के यो गणतान्त्रिक संविधान र यो संसद जोगाउनका लागि। हामीले के भनिराखेका छौँ भने अब एमाले र काङ्ग्रेस प्रधानमन्त्री भएर यो संसद चाहिँ 84सम्म जाँदैन, यो सङ्घीय सरकार चाहिँ चल्दैन, त्यस कारण यो सङ्घीयता फालौँ भनेर भने हो नि त। यो सबै समस्या केले लिएर आयो भन्दा यो सङ्घीयताका कारणले आयो के। सङ्घीयताले के गरिदियो भने देशलाई फेन्सी बनायो। हेर्नुहोस्, एक नम्बर धन्दा गरेर त मान्छेले पैसा कमाउनै नसक्ने भयो, एक नम्बरको काम गर्ने व्यापारी त रोइरहेछन्, झुन्डेर मरिराखेका छन्, ब्याङ्कको ऋण तिर्न सकेका छैनन्।
जताततै रञ्जन सर, अब जताततै सुनै सुन, फेरि यही देशमा अब मान्छेहरू नुन पनि खान पाएको छैन।
होइन, त्यस्तो अब कहीँ कहीँ छ होइन, तर पहिलेको तुलनामा अहिले नुनको सप्लाई चाहिँ अब साल्ट ट्रेडिङले नुनको सप्लाई गर्ने भएको हुनाले उसले चाहिँ के छ भने सबै ठाउँमा नुन पुर्याउने प्रयत्न चाहिँ गरेको छ पहिलाको समय जस्तो छैन।
जस्तो नि अब रञ्जन सर, यी घटनाहरू बाहिरिँदै गर्दा सुन तस्करीहरूको जालो जुन वामदेव गौतमदेखि यो 48-50 सालदेखि जोडिएका भन्ने कुराहरू छ, म्याक्सिमम चाहिँ यो सुनकाण्ड कम्युनिस्टतिरै एट्र्याक्सन भएको हो कि भन्ने तर्क पनि गर्दै गर्दा होइन, महरादेखि पुन छोराहरू सुनै सुन, अब माओवादी पार्टी लसुन भयो भन्ने तर्क आइरहेछ, दर्शकहरूले त्यही कमेन्ट गरिरहेछन्, के भन्नुहुन्छ?
होइन, यो के छ भने हेर्नुहोस् है, सत्तासीन पार्टीको कस्तो रह्यो भन्दाखेरि यहाँ एउटा गिरोह, मैले भने माफिया र तस्करहरूको बिचौलिया भएर सरकारले सरकार चलाउन थालेपछि हुने यस्तै हो कि। त्यसकारण हामीले के भनिराखेका छौँ भने जुन यो राष्ट्रिय स्वतन्त्र पार्टी आयो नि, यो वैकल्पिक पार्टी हो र यसलाई जनादेश जनताले के दिएको भन्दाखेरि तिमी प्रतिपक्षमा बस र खबरदारी गर भनेर भने हो। तर यो प्रतिपक्षमा बस्दा के छ भन्दाखेरि सदन नचल्ने स्थिति भयो, सरकार नबन्ने स्थिति भयो र कार्यान्वयनको पाटोमा के पुरानै दलहरूबाट कुनै पनि आशा नभएपछि जनताले के गर्यो भन्दाखेरि हेरौँ न त भनेर छोडिदियो के रविजीहरूलाई। रविजी जानुभयो, गृहमन्त्री हुने बित्तिकै उहाँलाई नागरिकता केसमा फसाइयो र उहाँलाई तल झारियो। हेर्नुहोस्, अब पनि फसाउने डिजाइन चाहिँ बनाइराखेका छन्। तर अहिले आम जुन 3 करोड नेपालीको जुन समर्थन छ स्वदेश र विदेशबाट रविजीलाई, साँच्चै अब देशलाई चाहिँ परिवर्तन गर्नुपर्छ, पुरानो ढर्रामा अब देश चल्दैन भनिसकेपछि अहिले रविले त्यो हिम्मत र त्यो आँट गरेका छन् के।
जस्तै एकछिनमा जोडिन्छौँ हामी, एकछिनमा जोडिन्छौँ।
र रविले अहिले चाहिँ के भने साँच्चै कारवाही गर्न अगाडि बढे।
रवि लामिछाने हाम्रो गृहमन्त्री हुनुहुन्छ। मर्निङ सोज the day भने जस्तो, बिहानले दिउँसो जनाउँछ भने जस्तो एकपछि अर्को काम त सुरुवात गरिसकेका छन्। तर पनि देशका नेताहरूले सत्ता र शक्तिको कति दुरुपयोग गरेका रहेछन्। अझ यति मात्रै नभएर कर्मचारी पुलिस प्रशासनदेखि पनि जोडिए क्या, सिआइबीका प्रमुखहरू पनि किरण बज्राचार्यदेखिहरू हालिमुहाली चलेर रहेछ नि देशमा।
होइन, यो के हुन्छ भने राजनीतिक नेतृत्व बैमान भएपछि के त्यो ब्युरोक्रेसीमा सर्छ। ब्युरोक्रेसी बैमान भइसकेपछि त्यसपछि हामीले भनेका थियौँ नि, त्यो सिआइबी त दक्ष त छ त्यो फोर्स, तर त्यो फोर्स के छ भन्दाखेरि गृहमन्त्रीको मातहतको फोर्स हो के। अब गृहमन्त्रीले त्यसलाई जसरी चलायो त्यसरी चल्ने हो त्यो। हेर्नुहोस्, त्यहाँ काबिल पुलिस अफसरले आफ्नो धारणा राखेर काम गर्न सक्दैन के। त्यो गर्ने बित्तिकै उसको के हुन्छ, सरुवा हुन्छ, उसको निलम्बन हुन्छ, ऊ के के कुराहरूमा फस्छ के। त्यो के भन्दा अहिले देशै के छ भन्दाखेरि देशको ब्युरोक्रेसी, देशको प्रहरी, देशको सबै कुरो के सबै अङ्गहरूलाई अलि निकम्मा बनाइएको छ। किन त एउटा आकर्षण दियो नि। हेर्नुहोस् त, अदालतको प्रधान न्यायाधीश के बालवाला प्रधान न्यायाधीश होइन, उसलाई त लोभ जगाइयो, लिएर आएर प्रमुख बनाइयो। हेर्नुहोस्, त्यसले के गर्छ भन्दाखेरि एउटा निकायको जस्तो अहिले प्रचण्डलाई अदालत पनि हेर्न दियो भने यहाँ ध्वस्त हुँदैन, उनी आफ्नो ठाउँमा इमान्दार होलान् रे। अहिले हामीले प्रचण्डलाई बेइमान भनेका छैनौँ। अहिले प्रचण्डको वरिपरिको जुन छ घेरा, त्यो बेइमानहरूको घेराभित्र अहिले प्रचण्ड छन्। त्यति चाहिँ हामीले देखिराखेका
घेराबन्दीमा, बैमानहरूको घेराबन्दीमा प्रचण्ड छन्,
छन्। त्यो त उनले आफै पनि भनिराखेका छन्। हेर्नुहोस्, होइन, निस्कन पर्छ।
त्यहाँबाट अब निस्किन सक्लान्?
यदि उनी युग पुरुष बन्ने हो, यदि राजनेता बन्ने हो भने प्रचण्ड अब त्यो घेराबन्दीबाट निक्लिनुपर्छ। किन भन्दा उनी त जनयुद्ध लडेका मानिस हुन् नि। आखिर 17,000 मानिस त त्यो जनयुद्धका कारणले मृत्युवरण गरेका छन् नि, शहीद भएका छन् नि। अब अस्ति मात्रै शहीद घोषणा गरेका छ हेर्नुहोस्, होइन, 20-22 हजार 18,000 कति शहीद घोषणा भइसकेको छ हेर्नुहोस् जनयुद्धकै नाममा। त्यो मूल्य चुकाएको छ नि देशले त।
जस्तो अब यही सुन तस्करको आरोपमा भगौडा छन् प्रेम चलाउने भन्ने होइन, उनले वाट्सएपमा आएर भिडियो कलै दिइसके भनेपछि त उनले निकै ठुल्ठुला व्यक्तिहरूलाई पनि मुछिसके नि त। अब पूर्व आइजिपी सर्वेन्द्र खनालको शुद्ध नाम लिएको छ, यता अख्तियार प्रमुख अब सिआइबी प्रमुखदेखि लिएर होइन, यो सुन प्रकरणमा त पूर्व उपराष्ट्रपतिलाई पनि मुछे, अब छोरा त पक्राउ परिसकेका छन् अस्तिदेखि उनकै दुईवटा छोराहरू, यता अहिलेका तपाईँको अर्थमन्त्री पनि स्वाभाविक जोडिरहेका छन्, उनका भाइ त अस्ति नै आइसके भनेपछि रवि लामिछानेले अर्थमन्त्रीमाथि अब छानबिन गर्न सक्लान्?
तपाईँले बिल्कुल राम्रो प्रश्न गर्नुभयो हेर्नुहोस् है। अब आरोपीले को कोलाई पोल्यो त्यसले अहिले अर्थ राख्दैन, किन भन्दा त्यो पोलिनुभन्दा अगाडि उनले बोलेनन् नि त। अहिले त आरोप लागेपछि बोले हेर्नुहोस्। र तर यसले के एउटा धरातल प्रश्न पार्छ भने सरकारी निकायको संलग्नतामा यो तस्करी भइराखेको छ के, सरकारको संलग्नतामा यो तस्करी भइराखेको छ। भलै यो प्रणाली प्रधानमन्त्रीको प्रणाली हो, प्रधानमन्त्रीको संलग्नता छैन भने अब प्रधानमन्त्रीले त कारवाही गरेर देखाउनु पऱ्यो नि त। जस्तो रविजीको संलग्नता छैन, गृह मन्त्रालयको संलग्नता छैन भने अब सुन तस्करी एयरपोर्टबाट हुने सुन तस्करी रोकिन्छ कि? हामी महिना दिनभित्रै देख्छौँ त्यो तस्करी रोकिएको। नेपालमा एयरपोर्टको बाटोबाट सुन आउँदैन है भनेर बनाउनु पऱ्यो कि अब त्यो भयो भने मात्रै सुन तस्करी रोकिन्छ। र सुनमा जुन महँगो भन्सार छ नि, त्यो भन्सार तल झारिदिउँ न, ठिक छ, आउँछ भने आओस् त्यसरी। त्यसले त के भन्यो भने देशलाई समृद्ध बनाउने भयो नि। अहिले त देश कङ्गाल हुने भयो। अब एउटा एउटा व्यक्तिले के छ भने 2000 किलो 3000 किलो सुन बोकिराखेको छ। अब हेर्नुहोस् त, सुन समातिँदा 50 किलो 60 किलोभन्दा कम सुन समातिएको छ
कस्तो दिन आयो रञ्जन सर, बिहान ब्रेकफास्ट के खाइस् भन्दाखेरि चियासँग चोपेर सुन खाएर आएँ भन्ने बेला भइसक्यो नेपालीहरूको।
होइन। अब त्यो त हेर्नु, त्यो सुन खान सकिँदैन, त्यो सुन खाने कुरो पनि होइन। र जब मान्छे यसरी लोभमा फस्छ नि, पैसा मान्छेलाई कति चाहिने, दाल भात खाने होइन। त्यस कारण मान्छेले के छ भने असीमित चाहना राख्नु हुँदैन। यो गलत चाहनामा, गलत ट्रेन्डमा चाहिँ पार्टीका नेताहरू, पार्टीका कार्यकर्ताहरू गए के। अब म तपाईँलाई एउटा लोकेन्द्र विष्ट मगरको कथा सुनाउन चाहन्छु के। उहाँ र प्रचण्डजीहरू सँगै जनयुद्ध लड्या हो र उहाँ चुनमाङ बैठक के बैठकमा उहाँ आउँदाखेरि उहाँको के भएछ भन्दाखेरि उहाँ बस चढेर आउनुभएको, उहाँको जकेट अलिकति फोहोर रहेछ के। अनि उहाँकै साथीहरूले के भने अरे भने जकेट अलिकति फोहोर छ, अलिकति गनाए जस्तो भयो भनेर भनिसकेपछि उहाँले त्यो माओवादी नै छोडेर अनि उहाँ अहिले खेती किसानी लाग्नु भएको छ।
ड्रागन खेतीमा
हेर्नुहोस् त, उहाँले त्यो जनयुद्ध बुझेको छैन होला, जनयुद्धको मर्म उहाँलाई थाहा थिएन होला, तर उहाँले के देख्नुभयो भने अब यो वर्गले तस्करी गर्छ, अब यो वर्गले माफियाको पार्टनरसिपमा काम गर्छ भनेपछि हामी त गल्ती गरेका रहेछौँ नि, अब हामी किसान बन्नुपर्छ र हामी कृषि क्रान्ति गर्नुपर्छ भनेर त्यो बाटोमा उहाँ जानुभयो। त्यो यथार्थ हो नि। भनेपछि त्यसलाई नेपालीले बुझ्नुपर्छ कि अब हेर्नुहोस्,
जब रवि लामिछानेलाई जनताको आशा थियो केही दिनमा केही गरेर देखाए पनि होइन, सुरुवात गरेका छन्। अब यो सुन तस्करको कनेक्सन चाहिँ गाईकै हल्ला अनुसार अर्थमन्त्री जुन अहिले कार्यकारी नै छन्, भर्खरको सरकारमा गएका छन्, अब प्रचण्डले अर्थमन्त्री बनाएका छन् भनेपछि त्यो साहस त्यो आँट राख्लान् कि नराख्लान् रवि लामिछानेले?
होइन, उहाँको नाम आएको छ त अब उहाँले गरेर आयो कि नगरिकन आयो कि, अब त्यो खोजी गर्नुपर्छ। त्यो चाहिँ के गर्नुपर्छ भन्दाखेरि गृहमन्त्रीले अब अहिले काबिल अफसर नेतृत्वमा छ हेर्नुहोस् है, सिआइबीको प्रमुखमा, सिआइबीको प्रमुखलाई के भन्नुपर्छ भने रविजीले तपाईँ छानबिनका लागि स्वतन्त्र हुनुहुन्छ, छानबिन गर्नुहोस्, तपाईँको अनुसन्धानले देखियो भने जो कोहीलाई हाल्नुहोस्, म देखिन्छु भने मलाई पनि हाल्नुहोस् भनेर गृहमन्त्रीले त्यो फोर्सलाई आश्वस्त गर्न सके भने अनि रवि दाई हाई हाई हुन्छन् के गृहमन्त्री रवि लामिछाने।
तर ती सिआइबी प्रमुख अहिले जुन हिजो लगियो नि ती पनि विवादित थिए, योभन्दा अगाडि सिआइबीबाटै हेडक्वार्टरमा तानिएका थिए। तिनले पनि अब जुन प्रेम चलाउनेहरूले त पैसाको बार्गेनिङ गरेका छन् भन्ने आरोप आइरहेको थियो, तिनै भ्रष्ट मान्छेलाई लगियो भनिरहेका छन् नि एक थरीले फेरि।
होइन, यो आरोप हो। यो त के छ भने अब त उनले छानबिन सुरु गरिसकेका छन् नि, अनि आरोपीले बोलेको कुराको चाहिँ अर्थ हुँदैन के। हेर्नुहोस्, हिजो बोलेको भए उहाँमाथि पनि छानबिन हुनुपर्थ्यो, तर अहिले बोलेकोले अर्थ राख्दैन। अब त्यसको लेन्डिङ के हामीले त्यही त के भनेका छौँ भने त्यो अनुसन्धान सुरु भयो, अनुसन्धान सुरु हुँदैमा अपराधी समातियो भनेर फेरि हामी दङ्ग पर्नुहुन्न, तर मर्निङ सोच the day भनिन्छ। र अब त्यो कारवाहीले लेन्डिङ राम्रो गर्यो, त्यहाँ साँच्चै ठुला माछाहरू समातिए भने अब सिआइबीको प्रमुखलाई पनि जस जान्छ र मूलत सबैभन्दा बढी जस चाहिँ फेरि पनि त्यसको जसको भागीदार चाहिँ प्रचण्ड हुन्छन् के, किन प्रधानमन्त्रीले छोडिदिएपछि गृहमन्त्रीले काम कारवाही गर्न पाउने हो, यो त प्रधानमन्त्रीय प्रणाली हो।
होइन तपाईँ
र अहिले के देखिएको छ भने प्रचण्ड पनि यो भ्रष्टाचार र माफिया तन्त्रको घेरा तोड्न चाहन्छन् भन्ने एउटा हुटुटी प्रचण्डमा पनि छ है, किन उनले सधैँ भनेका छन् म घेराभित्र परेँ, म काम गर्न पाइनँ, पहिले म केपी ओलीको घेरामा परेँ भनेर त उनले भन्या हुन् नि त, होइन? त्यसपछि अहिले के भन्यो भन्दाखेरि म त शेरबहादुर देउवाको घेरामा यसरी परेँ, यसरी दलदलमा परेँ, धन्न लात्ती उठाएर लात्ती हानेपछि म मुक्त भएको छु भनेर आफै भने हो नि।
जस्तो अब यो सुन प्रकरणमा जुन जुन अनुहारहरूका ऊ आइरहेका छन् होइन, जुन त्यो सुन तस्करीको त्यो छानबिन आयोगले पनि जुन जुन मान्छेहरूलाई तोकेको छ कारबाहीमा अगाडि बढाऊ भनिरहेको छ नि, ती चाहिँ म्याक्सिमम् तपाईँको माओवादी र एमालेका अनुहारहरू मात्रै देखिरहँदा ओली र प्रचण्डले काम गर्न देलान्, रविलाई घेराबन्दीमा पार्दैनन्?
होइन, त्यो त यस्तो हुन्छ हेर्नुहोस्, बेला के आउँछ भन्दाखेरि त्यो पहुँच नभएको मान्छेले एयरपोर्टको बाटोबाट सुन तस्करी गर्नै सक्दैन के। तपाईँ हामी कोही जाउँ त एयरपोर्टभित्र छिर्न सक्छौँ अहिले? तपाईँ हामीले एउटा मोबाइल लिएर आउन विदेशबाट ल्याउन सक्छौँ? तपाईँ हामीले अहिले एक के अरे 10 तोला सुन बोकेर आउँ त ल्याउन सक्छौँ? त्यो कल्पनै नगर्नुहोस्। हेर्नु, त्यहाँको फोर्स त्यति दक्ष छ के, तपाईँलाई त्यहाँ समात्छ, समात्छ, तपाईँ समातिनुहुन्छ हुन्छ। तर के भयो भन्दाखेरि जब लाइन खुल्यो भन्छ नि, एयरपोर्ट खुल्यो भन्ने चलन छ क्या अहिले। त्यो एयरपोर्ट खुल्यो भनेको के भने तस्करीको लाइन खुल्यो अरे के। त्यस कारण त्यो लाइन चाहिँ बन्द गर्नुपर्छ। अब यो गृहमन्त्रीको पालामा त्यो बन्द भयो भने रवि अमर हुन्छ, यो प्रधानमन्त्रीको पालामा त्यो बन्द भयो भने प्रचण्डलाई भ्रष्टाचारी हो भनेर भन्न मिल्दैन के।
होइन, ती भनेका त अब तस्कर हुन नदिउँ भनेर रोकावटको विषय भयो। जस्तो अब रवि लामिछानेले अस्तिको दिन पनि 15-16 वर्षदेखि एयरपोर्टमा कार्यरत प्रहरी फोर्स जुन 54 जनालाई त्यहाँबाट सरुवा गराइसके, त्योभन्दा पनि जुन देखिएका अनुहारहरूमा रविले डन्डा चलाउँदै गर्दा केपी ओली र प्रचण्डले छेक्छन्, तगारो हालिहाल्छन् नि, रविको गृहमन्त्री पदै कोल्याप्स पार्छन् भन्ने तर्क आइरहेछ नि।
होइन, अब त्यो दबाब आउन सक्छ, त्यही भएर त त्यो दबाबलाई थेगेर त्यो दबाबलाई चिरेर जनताको चाहना अनुसार काम गर्ने हो नि त। रविजीको त हेर्नुहोस् त, गिरिज बुकको नाम लेखिया मान्छे होइन, पहिलो नेपाली पत्रकार हो जो सबभन्दा बढी अनवरत निरन्तर बोलेर एउटा चाहिँ नि कीर्तिमान कायम गरेको छ र ऊ मर्न र मार्नका लागि तयार छ, ऊ देश बनाउनका लागि तयार छ। त्यसकारण उसको नेपालीपनमा शङ्का नगरौँ भनेर भने हो नि त हामीले। ऊ त नेपाली हो के।
अब त्यो त प्रक्रियाका कुरा हुन्, के लियो के लिएन, कुन फर्म भर्यो कुन फर्म भरेन भन्ने कुरा ती प्रक्रियाका कुरा हुन्। एउटा हुटहुटी छ रविलाई भनेपछि त्यस्तो मान्छे प्रधानमन्त्री बन्छ भने बन्छ नि त। सधैँ त्यो दलको तगारो हालेर हुन्छ, सधैँ त्यो षड्यन्त्र गरेर हुन्छ। आखिर दलहरू त कसरी चलिराखेका रहेछन्, प्रश्न भएन त।
यो संसदीय अभ्यास, यो व्यवस्था जुन यो राजनीतिमा यो अङ्कगणितको यो टाउकाको खेल छ नि, त्यसले जस्तोसुकै राम्रो गर्छु भनेको व्यक्तिलाई पनि कमजोर पारिहाल्छ नि। प्रचण्डले भोलि रविलाई निकालिदियो भने सिद्धिहाल्यो नि।
हो, त्यही भएर त हामीले के भनिराखेका छौँ भने त्यो स्थिति आयो भने जनताले रविलाई साथ दिएर यो व्यवस्था फाल्नुपर्छ। हामीले रविजीलाई बारम्बार के भनेका छौँ भने यही व्यवस्थामा, यही सङ्घीय गणतन्त्रमा रवि तपाईँलाई बारम्बार विवादमा फसाउँछन्, त्यसकारण तपाईँ अवस्था र व्यवस्था दुइटै बदल्नका लागि लाग्नुहोस्, त्यो नेतृत्व लिनुहोस् हामीले भनिराखेका छौँ। त्यसैले त हामी सडकका दुर्गा प्रसाई र रविजीलाई मिलाउन खोजिराखेका छौँ। हेर्नुहोस्, सडकको नायक त आज फेरि पनि दुर्गा प्रसाई हो नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने सडकबाट दुर्गा प्रसाईले रविजीलाई सलाम गर्नुपर्छ भने गृहमन्त्री रविजीले दुर्गा प्रसाईको आन्दोलनलाई सलाम गर्नुपर्छ। किन त्यो दुइटै आन्दोलनको मिड पोइन्ट भनेको के हो भने देश हो के, भ्रष्टाचार विरुद्धको अभियान हो, त्यो नागरिकहरूको पीडा विरुद्धको अभियान हो, देशले मुक्ति पाउने अभियान हो के, त्यहाँ मिल्नुपर्छ। त्यसकारण सबैभन्दा ठुलो केन्द्रबिन्दुमा त रौँला हामी नेपाली, नेपालै नरहे भनेर राजा महेन्द्रले गाएको गीत छैन, रचेको गीत छैन। त्यो गीतले के भन्दाखेरि देश बोकिराखेको छ। त्यसकारण अहिले हामीले के छ भने देश बोक्न पर्छ, अब राष्ट्रवादीहरू अगाडि बढ्नुपर्छ, देशभक्तहरू अगाडि बढ्नुपर्छ, अब इमान्दारिताको राजनीति सुरु हुन्छ भन्ने कुराको घोषणा चाहिँ फेरि पनि रवि लामिछानेले गराउनुपर्छ भनेर हामी गृहमन्त्री रवि लामिछानेलाई, उपप्रधानमन्त्री रवि लामिछानेलाई तपाईँको यो लोकप्रिय मिडिया मार्फत हामी देशवासी सम्पूर्णको तर्फबाट तपाईँलाई समर्थन छ है, तपाईँ अगाडि बढ्नुहोस् भनेर शुभकामना पनि दिन चाहन्छौँ।
जस्तो अब रविले एकपछि अर्को राम्रो काम गर्न थालिसके, अघि नै मैले भनिसकेँ मर्निङ सोच the day, बिहानले दिउँसो जनाउँछ भने जस्तो सुरुवातै शुभ भइसक्यो होइन। राष्ट्रिय इस्युमा उठेका यस्ता मुद्दाहरू जुन हिजो त अब गर्व गर्ने ठाउँ पनि छ रवि लामिछानेलाई, जुन नन्दकिशोर पुनका छोरा, जुन पूर्व उपराष्ट्रपतिका छोरालाई पक्रिसकेपछि जनताले सल्युट पनि गरिरहेका छन्। तर अर्कोतर्फ चाहिँ संसदभित्रै पनि रविका आवाजहरू घाँटी नेक्न थालिसके क्या। काङ्ग्रेस यति प्रचण्ड र यो सरकारको भन्दा पनि रविको विपक्षमा प्रतिपक्ष भइरहेछ, काङ्ग्रेस चाहिँ किन आत्तियो होला?
होइन, काम गर्न सुरु गरेको छ नि रविले। किन भन्दा काङ्ग्रेसले काम गरेन के, काङ्ग्रेसले के गर्यो, भागबन्डामा रमायो। हामीले काङ्ग्रेसलाई त्यो बेलामा भने हो, त्यो बेलामा गगन थापाहरूले किन सदन अवरुद्ध गरेनन् त? होइन, दिउँसै सर्वोच्च नागरिक जात दिन पाउँ भन्दा गोली खाएर हत्याकाण्ड कसको पालामा भएको? काङ्ग्रेस सरकारमा थियो कि थिएन? सबभन्दा ठुलो दल काङ्ग्रेस हो कि होइन? त्यो हत्याकाण्डको जिम्मा किन काङ्ग्रेसले लिएन? किन गगन थापाले त्यो हत्याकाण्ड हो राजीनामा गर गृहमन्त्री भन्न सक्नु भएन त्यस बेलाको गृहमन्त्रीलाई, त्यस बेलाको प्रधानमन्त्रीलाई? किन भन्दा काङ्ग्रेस भागबन्डामा रमाइराखेको थियो।
भाउजू जोगाउने खेलमा राजनीति गरिरहेछ काङ्ग्रेस।
तर
रविले यसरी एक्सन चाल्दाखेरि त भाउजूमाथि पनि डन्डा तेर्साउँछन् भनेर काङ्ग्रेस तर्सियो भन्ने तर्क आइरहेछ।
हो, त्यही नै हो, त्यही नै हो। किन भन्दा अनुसन्धान गर्न दिनु पर्यो। अब भाउजूमाथि हुन्छ कि दाजुमाथि हुन्छ? अब त हामीले त भनिराखेका छौँ नि, प्रचण्डमाथि पनि अनुसन्धान हुनुपर्छ भने गर्न पर्यो के। उहाँको संलग्नता नहुँदा उहाँले सफाइ पाउने हो, होइन? संलग्नता छैन भने हामी अमरेश कुमार सिंह जस्तो कुनै स्वार्थ बोकेर प्रचण्डलाई तहलाउन अगाडि बढेका मान्छे होइन, हामी त देशका लागि बोलेका मान्छे हो नि। त्यसबाट कमाइयो त, त्यसको स्रोत खोज्न पर्ने हुँदैन।
जस्तो यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् न, जस्तो अब काङ्ग्रेस एमाले जुन सत्ताको फेरिफेरीमा लामो समयदेखि थिए, तिनीहरूले काम पनि गरेनन्, राजतन्त्रले पनि केही गरेन भनेर जुन माओवादीले 10 वर्षको एउटा जनयुद्धको पिरियडमा त देश तहस नहसै पारेको थियो, त्यसले गर्दा राज्यको विकास 25, 30, 50 वर्ष पछाडि ढकेलियो। हरेक संरचना कति ध्वस्त भए, कति अङ्गभङ्ग भए, कति बेपत्ता पनि छन्। काङ्ग्रेस एमालेलाई भन्दा पनि माओवादीलाई चाहिँ गल्ती गर्ने छुट छैन नि त फेरि नेपालमा सो भन्ने तर्क पनि आइरहेछ नि त।
हो, तपाईँले बिल्कुल सही भन्नु। किनभने त्यो त जनयुद्ध लड्या हो नि, त्यो जनयुद्ध लड्या हो नि।
एकपछि अर्को त अहिले माओवादीले पनि गर्यो नि त गल्ती।
किन भन्दाखेरि त्यो जनयुद्धलाई सफल पार्न 17,000 व्यक्तिले शहादत प्राप्त गरे हुन् नि। त्यो जनयुद्धमा जुनले शहादत प्राप्त गरे तिनीहरू त आज पनि सलामयोग्य छन् कि, तिनीहरू एउटा मिसनमा नयाँ नेपाल बनाउने भनेर लागेका हुन् नि। तर धोका के भयो भन्दाखेरि प्रचण्डले गर्न सक्नु भएन होला। जनयुद्ध किन असफल भयो र नेपाललाई किन नयाँ नेपाल बनाउन सकेन, त्यो समीक्षा अब प्रचण्डले देशवासीका नाममा सम्बोधन गरेर भन्नुपर्छ कि अब आफ्ना लडाकुहरूलाई भन्नुपर्छ किन गर्न सक्नु भएन, कसका घेराबन्दीमा परेका कारणले यो तस्करी र माफिया मौलायो नि, त्यो कुरा अब प्रचण्डले प्रश्न भन्नुपर्छ देशवासीका नाममा।
तर सेटिङै सेटिङ।
अब इमान्दार हुनुपर्छ। अब बैमानहरूले राजनीति गर्ने बेला छैन, अब धोकाको राजनीति अब हुँदैन।
तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ यो सुन तस्करी प्रकरणमा अब जुन पक्राउ पर्लान् अब होइन, जुन पक्राउ परिसके तिनलाई कारबाही होला?
हो, यो चाहिँ एकदम गहन प्रश्न छ तपाईँको।
अँ
तिनलाई कारवाही भएन, फेरि अगाडि जस्तो ललिता निवास काण्डमा जस्तै केहीलाई बचाउन केहीलाई थचार्नका लागि कारवाही गरेको जस्तो देखियो नि।
अँ अँ अँ
त्यसले त लेन्डिङ त गरेन, जग्गा त फिर्ता आयो, तर त्यसले के खोजेको लेन्डिङ गर्यो त?
अँ
देशले के खोजेको थियो नि त्यो पायो त भन्दा त्यो न्याय भएको छैन। त्यसकारण न्याय चाहिँ के छ भन्दाखेरि सम्पूर्ण नेपाली नागरिकले, देशले न्याय भयो है, अब भ्रष्टाचारीहरू चाहिँ थुनिन्छन् है, अब भ्रष्टाचार गर्न पाइन्न है यो मुलुकमा भन्ने सन्देश दिनका लागि अब रवि लामिछानेको नेतृत्वमा त्यो सन्देश दिन सकिन्छ।
अँ
त्यो सन्देश दिनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले भनेर हामीले चाहिँ अहिले त्यो अपेक्षा राखिरहेको
जस्तो अब ललिता निवास होस् या नक्कली शरणार्थीको फाइल खोलेर पूर्व गृहमन्त्री अहिलेका परराष्ट्र मन्त्री भएका छन् नारायण काजी श्रेष्ठ, हाई हाई पनि पाएका थिए, तर त्यो अनुसन्धानको पाटो कारबाहीसम्म पुग्दाखेरि भिआइपीसम्म तानियो, त्यस पछाडि त्यो त्यत्तिकै सेराएर गयो होइन। हरेक मुद्दाहरू अन्यलमै पनि छ। यो सुन प्रकरणमा चाहिँ बिचमा उठेका प्रश्नहरूमा अहिलेका परराष्ट्र मन्त्री जुन पूर्व गृहमन्त्रीले उनले यो गुपचुप गरे सेटिङ गरेका छन् भन्ने पनि न्युज आइसकेपछि त उनीमाथि पनि प्रश्न चिन्ह खडा छ नि त। रवि लामिछानेको डन्डा अहिलेका परराष्ट्र मन्त्री अर्थमन्त्रीसम्म पुग्छ के रम्बीले त्यो दम्ब साहस राख्लान् अब?
होइन। त्यो त राख्नुपर्छ। हेर्नुहोस्, यदि त्यो राखिएन भने नि फेरि के हुन्छ भन्दाखेरि यो त सेटिङमा भएको कारवाही हुन्छ के, सेटिङमा भएको कारवाही गन्तव्यमा पुग्छ र पुग्दैन। त्यसकारण हामीले रविजीलाई के भनिराखेका छौँ भने अहिले कसैसँग सेटिङ नगर्नुहोस्, तपाईँले गृहमन्त्री छाड्नुपर्छ यो देशका लागि भने एकचोटि छाड्नुहोस्, तपाईँलाई हामी प्रधानमन्त्री बनाउँछौँ।
देशको लागि काम गरेर बिदा हुनुहोस् न होइन?
त्यो देशको सन्देश त्यही हो, देशका लागि काम गर्नुहोस्, देशलाई केन्द्रबिन्दुमा राख्नुहोस् र कसैले त रोक्न पर्यो नि भ्रष्टाचारलाई। किन भ्रष्टाचार नरोक्दाखेरि, तस्करी नरोक्दाखेरि देश समृद्धि र विकासको बाटोमा जान सक्दैन। कसैले त लानु पर्यो नि। हामीले यो देश पृथ्वीनारायण शाहले जस्तो हामीलाई बुझायो भने सग्लो देश, त्यस्तै भावी पुस्तालाई यो सग्लो देश दिन परेन। आज हामी किन यो कराइराखेका छौँ भन्दा हामी भावी पुस्तालाई यो देश जस्तोको तस्तै बुझाउन तयार छौँ के। हामी त सफर गऱ्यौँ, हामीले भोग्यौँ नि यो। हेर्नुहोस् त, यो राजनीतिको उतराव चढाव हेर्नुहोस् त, नयाँ नेपाल भनेको छ, जनयुद्ध भनेको छ, जनआन्दोलन भनेको छ, प्रजातन्त्र भनेको छ, यो सबैको नाममा आखिर त के चल्या रहेछ भन्दा फेरि पनि पृष्ठभूमिमा लुट र तस्करी रहन्छ त, धन्दा रहन्छ त, धन्दा गर्नेहरूले राजनीति गरेको छु भनेर भन्ने। त्यसकारण अहिलेको राजनीतिक नेतृत्वमाथि छानबिन हुनुपर्छ भनेर हामीले प्रश्न उठायौँ। हामी इमान्दारहरूलाई सलाम गर्छौँ, तर भ्रष्टहरूलाई कारवाही हुनैपर्छ र त्यो कारवाही गर्ने हिम्मत, त्यो डन्डा चलाउने हिम्मत रविजीले गर्नैपर्छ।
यी नेताहरूको यो चरित्र, नैतिकता, यो राजनीतिक चलखेल, यो फोहोरी खेल हेर्दा यिनीहरूले ताल पर्यो भने आफ्नै कितनी बेचेर आफै कमिसन खान्छन् होइन?
है, अब त्यतिसम्म त नभनौँ, किन भन्दा उहाँहरूले आफ्ना लागि कमाइराख्नु भएको छ, बरु उहाँले त्यो उपभोग गर्न पाउनुहुन्छ कि पाउनुहुन्न हेर्नुहोस्, त्यो मात्रै हो। अब आज त प्रश्न उठिराखेको छ नि, ठुल्ठुला नेता सबैको प्रश्न उठिराखेको छ के यो धन उहाँहरूले के गर्ने हो भनेर भन्ने कुरा त उठेको छ नि। आखिर खाने त दाल भातै हो, तर देशलाई समृद्धि र विकास दिएको भए, आम नागरिकलाई रोजगारी दिएको भए, आम नागरिकलाई शिक्षा दिएको भए, आम नागरिकलाई स्वास्थ्य उपचार दिएको भए यो प्रश्न उठ्थ्यो त? उठ्थेन के? आज किन राजनीति यति फोहोरी खेल भइराखेको छ? आज म राजनीति गर्छु भन्दा हामी लजाउनु पर्ने स्थिति छ। म राजनीति गर्छु, म समाजसेवा गर्छु भनेर अहिले राजनीति गर्नेले के छ भने म समाजसेवा गर्छु भन्दा बरु इज्जत पाउँछ क्या, म राजनीति गर्छु भनेर ठडिएर भन्न सक्ने अवस्था छैन। आज लोगो किन लुगाएर चाहिँ हिँड्नु परेको छ? लोगो लाएर निर्धक्क मान्छे हिँड्न सक्छ अहिले नडराइकन? हेर्नुहोस् त, संसदको लोगो लाएर मन्त्री अहिले बिना सुरक्षा हिँड्न सक्छ? मैले त बारम्बार भनेको छु प्रचण्डलाई, यदि तपाईँ साँच्चै लोकप्रिय काम गरिराख्नु भएको छ, यदि तपाईँ साँच्चै असल काम गरिराख्नु भएको छ भने तपाईँ एकचोटि सिंहदरबारबाट रत्न पार्कसम्म जानुहोस् न, दूरदराजमा रुकुम रोल्पा जानुहोस् त तपाईँ बिना सुरक्षा। तपाईँ यदि बिना सुरक्षा जानुहुन्न भने नि तपाईँले राम्रो काम गर्नुभएको छैन। तर तपाईँले गलत नगरे होला, तपाईँको घेराले गलत काम गरिराखेको छ, त्यसकारण त्यो दलदलबाट निस्कनुहोस् भनेर हामीले प्रधानमन्त्रीलाई पनि भनिराखेका छौँ।
जस्तो अब रञ्जन सर, अब तपाईँमा होइन एउटा राजनीतिक चिन्तन छ, देशको माया छ होइन, ठ्याक्कै भनिदिनुहोस् अब नेपालको राजनीतिक विकल्प के होला त?
अबको राजनीतिक विकल्प भनेको नेपालको राजनीति अब इमान्दारिताको बाटोमा जानु पर्यो, अब नेपालको राजनीति विश्वासको बाटोमा जानु पर्यो। हेर्नुहोस्, अहिले हेर्नुहोस् त कस्तो ठुलो धोका। एमाले काङ्ग्रेसलाई विश्वास गर्न सक्दैन, काङ्ग्रेसले एमालेलाई विश्वास गर्न सक्दैन, प्रचण्डलाई विश्वास गर्न सक्दैन। तब त प्रचण्डले अस्ति छाती फुलाएर भन्दैन नि त, मलाई रहर थिएन प्रधानमन्त्री बन्ने, म त प्रतिपक्षमा बसेर तिमीहरूको भण्डाफोर गर्न सक्छु, आऊ तागत छ तिमीहरू, ल मिल, अहिले मिल, म अहिले छोडिदिन्छु भनेन नि। त्यो भनेको के हो भन्दाखेरि कुनै पनि दल इमान्दार छैन। भ्रष्टाचार र तस्करमा काङ्ग्रेस पनि संलग्न छ, एमाले पनि संलग्न छ, सदनभित्र रहेका थुप्रै दलहरू संलग्न छन् भन्ने कुरा सन्देश हो त्यो प्रचण्डको। हेर्नुहोस्, म बाध्यतामा, म घेराबन्दीमा मैले देशलाई केन्द्रबिन्दुमा राखेर म प्रधानमन्त्री भइराखेको छु भनेर भने उनले।
हामी अन्तिममा छौँ,
भनेर भनिसकेपछि अब इमान्दारिताको राजनीति चाहिँ प्रचण्डले आरम्भ गरेर देखाउनुपर्छ।
हामी अन्तिममा छौँ। जाँदा जाँदै यो सुन तस्करका नाइकेहरूलाई चाहिँ रवि लामिछानेले कस्तो किसिमको डन्डा चलाउनु पर्ला, ठ्याक्कै खुलाइदिनुहोस् त।
होइन, हामी पूर्वाग्रह राख्दैनौँ। हेर्न, तस्करी उनीहरूले किन गरे भन्दाखेरि त्यो तस्कर गर्ने माध्यम त फेरि पनि राजनीतिक नेतृत्व हो नि, फेरि पनि यो देशको सरकार हो नि, फेरि पनि यो देशको ब्युरोक्रेसी हो, फेरि पनि यो देशको प्रहरी हो नि त। उनीहरूको संलग्नता बिना त तस्करी भएको छैन नि। त्यसकारण त्यो सुन तस्करलाई मात्रै दोष दिने ठाउँ छैन। उनीहरूलाई तस्कर भन्न बाध्य कसले बनायो? त्यो नेतृत्वलाई हामीले खबरदारी गरिराखेका छौँ। त्यसकारण हामीले के भनिराखेका छौँ भने अहिलेको समय भनेको कोर्स करेक्सनको समय हो, अहिलेको समय भनेको देशको नागरिकलाई केन्द्रबिन्दुमा राख्ने समय हो र अहिलेको समय भनेको दलभन्दा माथि उठेर मेरो देश जिन्दाबाद भन्ने समय हो, म नेपाली हुँ, मेरो नेपाल जिन्दाबाद भन्ने समय हो। त्यसकारण हामीले के भनिराखेका छौँ भने राजासहितको प्रजातन्त्र नै अबको अन्तिम निकास हो। त्यही विकल्पमा दलहरू जाउन् र भ्रष्टाचार अविलम्ब रोक्ने प्रयास गर। रविजी, तिमी प्रधानमन्त्री बन, म आज पनि तिमीलाई फेरि शुभकामना दिन्छु।
रविजी प्रधानमन्त्री बन, केही मेसेज छ?
बन हो, देशको मुहार फेर।
केही मेसेज छ रविलाई?
इमान्दारिताको राजनीतिको इतिहास रवि लामिछानेबाट सुरु गराऊ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुरु गराऊ। राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का बन, त्यहाँ कुनै स्वार्थ नराख कसैले पनि। मन्त्री त फेरि फेरि भइन्छ क्या, फेरि फेरि भइन्छ। रविजीलाई हामीले भन्यौँ नि, गृह र उपप्रधानमन्त्री पदको पनि लोभ नराख भनेका छौँ नि हामीले। छोड्न पर्छ भने छोड, तर अहिले सुरु गरेको कामको इन्भेस्टिगेसन जारी राख र त्यसको ल्यान्डिङ, त्यसलाई निष्कर्षमा पुर्याइदेऊ। त्यसपछि दलहरूले तारो देख्छन् के जुन भागबन्डा र तस्करीमा देशलाई चाहिँ नि हामी समृद्धि र विकास दिन्छौँ भनेर भनिराखेका थिए नि, झुट्टा बोलिराखेका थिए नि, तिनको झुट्टालाई उदाङ्ग पारिदेऊ रवि भनेर हामीले रविलाई भनेको
राम्रो काम गरेपछि कितनी बिग्रेकादेखि जिब्रो करेन्ट लागेकाहरूले पनि चाल पाउँछन्।
होइन। त्यो पनि नभनौँ, त्यो बिग्रिन्छ, जो कोहीको बिग्रिन सक्छ, तर सच्चिनु पर्यो।
देश बिगारे नि त तिनीहरूले।
अब हो, त्यो सच्चिने ठाउँ छ नि त, सच्चिएर देश फेरि सपार्न लाग्यो भने त फेरि हाम्रो शुभकामना छ, हाम्रो शुभेच्छा छ, त्यो सद्बुद्धि पशुपतिनाथले तिनीहरूलाई पनि प्रदान गरून्।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।